नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे २ तले 12 बाई 12 पिल्लर भएको नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटारसम्म फाट हाइटमा रहेको छ। 3 आनामा बनेको घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने मोडुलर किचन साह्रै राम्रो आकर्षक फिनिसिङ गरेर बनेको घर रहेको छ। यो घरमा यहाँहरूले यो बाटो चाहिँ 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अन्तिमसम्म यहाँहरूले भिडियो हेरेर साथ दिनुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक सुन्दर स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी मजाले पार्किङ गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यतापट्टि देब्रेपट्टि साइडमा यहाँहरूले हात खुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले पानीको बोरिङ पनि राखेको पाउन सक्नुहुनेछ। मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँलाई देखाउन सकिनँ, सिधै माथि देखाउनेछु। मुनि यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। आउनुहोस् अब माथि हेरौँ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ युज गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर सस्तो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले थ्री पेन्टिङ गरेको पाउन सक्नुहुनेछ भने एक साइडमा पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि सिलिङमा पनि यहाँहरूले आकाश कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले पिङ्क कलर लगाएर ब्लू कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेर धाराको सामानहरू राम्रो खालको युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा पलङ राखेर यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको घर रहेको छ यो। आउनुहोस् अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले सेम कलर लगाएर बनेको पाउन सक्नुहुनेछ। यो अगाडिपट्टि साइडमा चाहिँ यहाँहरूले झ्यालडोगा काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने पछाडिपट्टि साइडमा चाहिँ यहाँहरूले युपिभिसी प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। काठमाडौँ गोठाटारतिर सस्तो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो बाहिरपट्टि कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले सेम मुनिको जस्तै एक साइडमा पिङ्क कलर, एक साइडमा ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले केही सामानहरू राख्नका लागि यहाँ दराज बनेको पाउन सक्नुहुनेछ। यो चाहिँ वारिपारी यो घुमाएर हेर्न मिल्ने खालको बनेको छ। दुईटा रुमलाई एउटै र्याक बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। पूर्वी दक्षिण साइडपट्टिको बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले मुनिको जस्तै पिङ्क कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरहरूमा एक निकै नै राम्रो आकर्षक डिजाइन लगाउनु भएको छ। यतापट्टि साइडमा यहाँहरूले सामानहरू राख्नका लागि दराजहरू बनेको पाउन सक्नुहुनेछ। यो टिभी क्याबिनेट रहेको छ भने पल्लोपट्टि बेडरुमबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो बेडरुमबाट पनि यो यसरी फर्काएर यहाँहरूले मजाले टिभी हेर्न सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ। कमोडहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने माथि पनि यहाँहरूले केही सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले पूर्वीपट्टि फर्काएर चिम्नी राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई माथि छतको पनि दृश्य देखाउन गइरहेका छौँ। यो छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि हेरौँ। यो छत खुल्ला पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ भने फिल्टर भेसल पनि राखेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटा हाइट हाइवेबाट एकदमै नजिक 3 आनामा बनेको 12 बाई 12 पिलर भएको साढे २ तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 10वटा रुम पाउन सक्नुहुनेछ भने मोडुलर किचन, पार्केटिङ, कलरिङ, लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि एकदमै नजिक पाउन सक्नुहुनेछ भने यही समस्याको कारण पहिला 2 करोड 60-65 लाख भनेको घर अहिले 2 करोड 25 लाखमा बिक्रीमा आएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने घरधनीले त्यसमा पनि केही मिलाएर दिने बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।